केही विद्यालय त मर्च पनि गरेँ मैले मेरो कार्यकालमा।
अन्य ठाउँमा अन्य जनप्रतिनिधिहरूलाई यो शैक्षिक सुधार ल्याउनु पर्यो शिक्षामा सबैभन्दा अरू ठाउँमा बरु विकास गर्नुहोस् नगर्नुहोस् त्यो मतलब भएन, किनकि धेरै ठाउँमा चाहिँ जनता पनि गलत छन्, भोटहरू बेच्छन्, त्यही भएर बरु खानेपानी चाहिएन, बिजुली चाहिएन, बाटो चाहिएन, तर बच्चाहरूको कुनै पनि गल्ती छैन, विद्यालयमा चाहिँ राजनीति नगरिदिनुहोस्, यहाँ चाहिँ राम्रो गरिदिनुहोस् भन्दाखेरि यो विद्यालय मर्ज एउटै ठाउँमा चाहिँ धेरै धेरै विद्यालयहरू पनि छन्, सरकारको पैसा गएको छ, विद्यार्थीको टाउको गनेर सरकारले पैसा हालेको छ, तर पढाइ राम्रो छैन, क्वालिटी छैन, क्वान्टिटी धेरै भयो।
हो,
त्योभन्दा यो मर्ज गर्नु भनेर अनुरोध गर्दै गर्दा हाम्रो राजनीति बिग्रिन्छ भनेर भन्नुहुन्छ। यहाँ चाहिँ कसरी सम्भव भयो हजुरले चाहिँ?
त्यो गलत कुरा हो।
हजुर।
किनभने मर्च गरेको लगभग 3-4 महिनासम्म मान्छे आकर्षित हुन्छन्।
हजुर।
मर्च गरिसकेपछि पढाइको गुणस्तर हेरेर सन्तुष्ट हुन्छन्।
हजुर।
किनभने मोर्चा गर्दाखेरि त्यो मर्च गरेको विद्यालयले भौतिक पूर्वाधारको पनि त्यसरी तयार गरियो होइन, विकास निर्माणतिर एकदम तीव्र गतिमा।
हजुर।
र पढ्ने कुराहरू पनि दुईवटा विद्यालयका टिचर एउटा ठाउँ हुँदा अनि टिचरहरूको मजबुती भयो।
हजुर।
अनि एउटा टिचर भार पनि अब गाउँपालिकाले धान्नुपर्ने गर्छ। करार दरबन्दी जो छन् स्वयंसेवक टिचरहरू त्यो हटाउनु पर्ने।
हजुर।
त्यो गर्दाखेरि मान्छेको त्यो हल्ला मात्रै हो, राजनीति बिग्रिँदैन, मान्छे बुझ्दै जान्छन्, चेतनाको कमजोर मात्रै हो। किनभने बच्चा भविष्यको कर्णधार नै यही विद्यार्थी हुन्। भोलि मान्य हुने, मन्त्री हुने, डक्टर हुने, इन्जिनियर, पाइलट बन्ने त विद्यार्थी हुन्।
हजुर। हजुर।
तिनको लागि हामीले सोच्नुपर्छ राजनीति गर्ने मान्छे सबैले। त्यसै मोर्चा गर्ने कसैले विपक्षले खेल्छन्, खेलेर केही लागेन मेरो कार्यकालमा त।
हजुर। हजुर।
किन मैले 3टा विद्यालय मोर्चा गरेँ होइन।
कतिवटा विद्यालय मर्ज गर्नुभएको थियो? हजुर।
अरू पनि सबै के थियो भने मैले गाउँ कार्यपालिकाबाट निर्णय, परिषदबाट निर्णय गरेर मोर्चा गर्ने विद्यालय सबै गरेको छु।
हजुर।
पूर्वाधार तयार भएन, म सबै मोर्चा गर्थेँ, म डर मान्थेन। किनभने मैले कुनै अपराध गर्नु होइन, त्यो यहाँको विद्यार्थीको के अरे पढाइको सुधार गर्न, शिक्षाको क्वालिटी बनाउनलाई मोर्चा गर्ने अथवा यो हामीले सोचेका छौँ अब एक दुईवटा बस किनेर अझै पनि मोर्चाको तयारी गर्ने।
हजुर।
अब यो संरचना बनेपछि जसले जति विरोध गर्ने, हामी हिजो पनि अध्यक्षसँग बसेर सल्लाह गरेँ, अब हामी मोर्चा नगरेर काम छैन होइन।
हजुर। हजुर।
अब पूर्वाधार तयार हुँदा बित्तिकै विद्यार्थीहरू पठन पाठनको लागि अहिले हामी त्यो निर्माणको कामतिर छौँ, सबै सम्पन्न भएको छैन भवनहरू, त्यो कारण रोकियो।
हजुर।
अब मोर्चा नै हुन्छ, जति कसैले खेल्न खोजे पनि राजनीति बिग्रिने हुँदैन यसमा। किनभने बुझ्छन्, बुझ्दै जान्छन्, पढाइको सुधार हुन्छ। अभिभावकलाई त थाहै छैन यो बच्चाहरू कसरी पढ्नुपर्छ, घरमा के हामीले सुझाव सल्लाह दिनुपर्छ भन्ने छैन।
हजुर।
मैले के गरेँ भने महिनाको एक दिन अभिभावकको भेला चाहिँ विद्यालयले गराउनुपर्छ भन्ने हो। कोरोना आयो त्यसपछि, अनि कोरोनाको बेला मान्छे जम्मा गर्न गाह्रो भयो, त्यो खालको एउटा निर्णय।